नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्रीबाट हटाउँदा विश्वको ध्यान तानिएको दावी गरेछन्। विश्व समुदायले उनलाई यति चाँडै प्रधानमन्त्रीबाट हटाउँछन् भन्ने नै ठानेका थिएनन् रे। बेलायतले त प्रधानमन्त्रीभन्दा माथि भन्दै प्रचण्डलाई नै पत्र पठायो रे। भनिन्छ, पराजित सेनापतिबारे बोल्दा संयमित हुनुपर्छ। हारका कारणहरूबारे विश्लेषण गर्दा पराजित सेनापतिको चित्त दुख्न सक्छ, तर इतिहास निर्मम हुन्छ। इतिहास जित्नेहरूको शास्त्र हो, जहाँ पराजित सेनापतिले सहानुभूतिको अपेक्षा गर्नु मूर्खता सिवाय केही होइन। अहिले माओवादी अध्यक्ष प्रचण्डको अवस्था पराजित सेनापतिको जस्तै बनेको छ। यो भिडियो हेर्नुहोस् त।
म प्रधानमन्त्रीबाट निक्लेपछि इङ्ल्यान्डको राजदूतले एउटा पत्र ल्याउनु भयो, ब्रिटिस प्रधानमन्त्रीको पत्र, प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो त्यो। म कहाँ लिएर आउनुभयो राजदूत खुमलटार, मैले यो त प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, तपाईँले कहाँ म कहाँ लिएर आउनुभयो भने मैले। राजदूतले भन्नुभयो तपाईँ प्रधानमन्त्री हुनुहोस् या प्रधानमन्त्री नहुनुहोस्, तपाईँ प्रधानमन्त्रीभन्दा माथिको नेता भएको हुनाले तपाईँकै हातमा दिनु, तपाईँकै हातमा दिनु भनेर प्रधानमन्त्रीले भन्नुभयो। एउटा सानो उदाहरणले विश्वले हामीलाई कसरी चिन्दैछ, चिनेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ।
बोक्सीको घर चलचित्रमा एउटा गीत छ, जुन जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरनाको मूल जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधिएकी हुँ या सजिएकी हुँ बुझिनँ मैले, बुझाइदेऊ कसैले। बोक्सीको घरको गीत जस्तै प्रचण्ड अहिले बाँधिएका हुन् या सजिएका हुन् थाहा छैन, तर बहुत बरबराउने चाहिँ पक्कै भएका छन्। होइन, के खाएपछि यस्तो भन्न आउने होला गाँठे, कति ठग्नु लाज छैन, कुर्सीको मोह कठै। यिनलाई लाग्दो हो विश्वका अन्य मुलुक र सत्ताधारी नेताहरूको केही काम नै छैन, त्यसैले सधैँ नेपालका बारे सोचेर बस्छन्। हे मूर्खदापति, मान या नमान, नेपाल र नेपाली नेताबारे सोच्ने फुर्सद उनीहरूलाई 10 वर्षमा एक पटक पनि हुन्न। ऊ त्यहीँ परको भुटान र बङ्गलादेशलाई पनि चासो छैन। गिरिजाप्रसाद कोइरालाले मर्ने बेलामा देश तपाईँको भने जस्तै हावा गफ बाहेक प्रचण्डका अरू केही होइनन्। यस्तै रहे केही दिनमा यसपालि अमेरिकी राष्ट्रपतिको चुनावको प्रमुख एजेन्डा नै मलाई हटाएको बारेमा छ रे भन्न बेर छैन, किनकि जे भने पनि ताली बजाइदिने बेरोजगार कार्यकर्ता छँदैछन्। गफ दिन केही चाहिँदैन, मात्र गफ दिन जाने हुन्छ। बाँकी आफैले नपत्याउने गफ अरूले के पत्याउलान्, तर पनि गफ दिन पाइयो। अचम्म त यो छ कि प्रचण्ड सत्ता बाहिर भएपछि विदेशी शक्ति राष्ट्रको चलखेल्नी बढ्छ, प्रतिगमन हुन्छ, जनअधिकार सङ्कुचित हुन्छ, देश नै खतरामा पुग्छ। किन होला? यसको अर्थ प्रचण्डलाई चितवनबाट सुटुक्क लगेर प्रधानमन्त्री नै विश्वले बनाइदिएको रहेछ। अनि प्रधानमन्त्रीबाट हटाउँदा विश्वको ध्यान नतानिए कसको ध्यान तानिन्छ त? होइन त कमरेड प्रचण्ड, बेलायतले प्रधानमन्त्री भन्दा माथि मानिदियो अरे, तिनीहरूको एजेन्डा बोकुन्जेल मान्छन्। नेपालको एजेन्डा बोक्न थालेपछि झार जतिको पनि गन्दैनन्। यथार्थ चाहिँ यही हो। देशको पूर्व प्रधानमन्त्रीले भनेको कुरा यदि यो सत्य हो भने अब नेपाल सरकारले नेपालका लागि बेलायती राजदूतलाई स्पष्टीकरण सोध्नु पर्ने कि नपर्ने? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिले छटपटी भएको छ। 2063 साल यता बिरलै सत्ता बाहिर बसेका उनलाई अहिले कङ्ग्रेस र एमाले मिलेको पटक्कै चित्त बुझेको छैन। उनी स्वकीय सचिव आफ्नै छोरीलाई राख्छन्, विदेश भ्रमणमा छोरीलाई नै लैजान्छन्, छोरी मार्फत आएका फाइलमा तुरुन्त कारवाही गर्छन्, अझ भन्दा छोरी मार्फत आएका व्यापारीलाई मात्र भेट्छन् र तुरुन्त काम तामेल गरिदिन्छन्। राष्ट्रिय सभाको अध्यक्ष आफ्नै भाइलाई बनाउँछन्, राजदूत भाइलाई नै बनाएर पठाउँछन्। मन्त्री परिषदमा एकजना दलितलाई राख्दैनन्। जब उनी सत्ता बाहिर पुग्छन् अनि उनलाई दलित र जनजातिको माया लागेर आउँछ, मधेसीको पीरले उनलाई जलाउँछ, महिलाप्रति अनपेक्षित दयाभाव उर्लिएर आउँछ। उनी चुनाव कङ्ग्रेससँग मिलेर लड्छन्, एकता भएर बनेको सरकार ढाल्न लाग्छन्, पार्टी विभाजनका लागि अगुवाई गर्छन्, राजेन्द्र लिङ्गदेनसँग मिलेर सरकार बनाउँछन्। आफू सरकारमा हुँदा र सरकारमा पुग्नका लागि उनलाई सबथोक जायज हुन्छ, तर प्रतिपक्षमा धकेलिएपछि उनलाई वामपन्थी एकताको बाडुल्की लाग्न पुग्छ अनि बृहत वाम एकताको प्रस्ताव अघि सार्छन्। तर उनको प्रस्तावलाई नपत्याउने छुट माओवादी नेता कार्यकर्तालाई त छैन, ती बाहेक अरू कसैले पनि पत्याउने र त्यसको औचित्य देखेर चित्त बुझाउने ठाउँ छैन। प्रचण्ड जब सत्ता बाहिर पुग्छन् उनी जनताको घरमा जाने बाचा गर्छन्, सङ्गठन बनाउने कसम खान्छन्, कार्यकर्तासँगै खाने र सुत्ने कुरा गर्छन्, तर यी सबै क्षणिक भावनामा मान्छेलाई भुल्याउने कुरा हुन्। उनको मूल नीति नै भुलभुलैया हो, उनको मूल अस्त्र शब्दजाल हो। कार्यकर्तादेखि जनतासम्मैलाई उनले शब्दजालमा भुलाउँदै आएका थिए। गिरिजाप्रसाद कोइरालादेखि माधव नेपालसम्मै उनको शब्दजालका शिकार भए। अहिले पनि अरू केही नेता बन्न सक्नेछन्। अब प्रचण्डसँग बोल्न बाँकी कुनै झुट नै छैन, प्रचण्डले दिन बाँकी कुनै धोका नै छैन, गर्न बाँकी कुनै बेमानी नै छैन। कतिसम्म भने चीनमा गएर भारतको विरोध, भारतमा गएर चीनको विरोध गरेर सत्ता टिकाउन खोज्दा राष्ट्रिय विश्वसनीयता दाउमा लगाएका छन्। उनी आफू त अस्थिर र अविश्वसनीय थिए नै, हुँदा हुँदा सारा नेपाल र नेपालीको साख सिद्ध्याएर अन्तर्राष्ट्रिय समुदायमा बदनाम बनाएका छन्। यी सबै प्रसङ्ग मैले यहाँ भन्नुको कारण के हो भने अब प्रचण्डले धेरै बकबक गर्नुको अर्थ छैन। उनले ठुला योजना र घोषणा गर्नुमा पनि कुनै वजन छैन। अर्को चुनावसम्म कङ्ग्रेस र एमाले एक्लै एक्लै लड्ने हो भने नि माओवादीको हालत जनमोर्चामा सीमित हुने निश्चित छ। त्यतिखेर प्रचण्डसँग छोरी र जुवाईहरू पनि नहुन सक्छन्, जसरी अहिले बाबुरामका पक्षमा कोही बाँकी छैनन्। तसर्थ धेरै बोल्नुभन्दा चुपचाप आराम गरे हुन्छ। आफन्तहरूको घेराभित्र बसेर आराम गर्न यो सबैभन्दा उपयुक्त घडी हो। जबकि प्रचण्डको हुन् भन्ने कुरा सम्पूर्ण रूपमा देश विदेश सबैतिर चिनिसके भने फेरि यस्तो र त्यस्तो भनेर शब्दका जाल बुन्नुको सार्थकता के रहन्छ र? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, देशभित्र माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री केपी ओलीबीच आरोप प्रत्यारोप हुनु स्वाभाविक हो। प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता बीचको बहसले देशलाई सही निर्णयमा पुग्न सहयोग पनि गर्न सक्ला, तर विदेशी राजदूतले नेताहरूको घर घर चार्दै नेताको स्तुतिगान गाउँदा मक्ख पर्न थालेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्रीबाट हटाउँदा विश्वको ध्यान तानिएको दावी गरेका छन्। माओवादी केन्द्रको चितवन काठमाडौँ समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले विश्व समुदायले आफूलाई यति चाँडै प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने नै नठानेको बताए। प्रचण्डले आफू प्रधानमन्त्रीबाट बाहिरिएपछि बेलायती राजदूतले प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र आफूलाई दिएको बताएका थिए। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कुलमान र उपसभामुख हटाउने प्रयास असफल हुँदा प्रचण्ड यति बेला दङ्ग छन्। आफ्नै प्रयास समेतले ओलीलाई पछि हट्न बाध्य पारेको बुझाइमा छन् प्रचण्ड। आफूलाई विश्व स्तरको नेताको रूपमा विदेशीले पनि मान्ने गरेको दावी गरेका उनले ओलीबाट भने बारम्बार ठगिएको गुनासो गरिरहेका छन्। ओलीको असफलतामा मक्ख प्रचण्ड। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जब प्रधानमन्त्री बने, उनी नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउन उद्धत भए। ओलीकै चाहना बमोजिम नै एमाले सांसदले संसदमै कुलमान विरुद्ध बोले। एमाले सांसद मात्र होइन, स्वयं ओली पनि कुलमानले आफूले भनेको नमानेकोमा असन्तुष्ट थिए। उनले उक्त कुरा संसदलाई जानकारी पनि गराए। उता सार्वजनिक लेखा समितिमा पनि कुलमान विरुद्ध निर्णय गराउन एमाले प्रयासरत नै थियो। पछि सरकारले कारवाही स्वरूप नै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य द्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई पदबाट हटायो। तर अदालतले सरकारको निर्णयलाई उल्टाइदियो। त्यसपछि भने सरकार कुलमानलाई हटाउने प्रयासबाट पछि हट्यो।
अनि आउने बित्तिकै जसले लोड सेडिङ अन्त्य गर्ने कुरामा प्राविधिक र विज्ञताको हिसाबले त्यत्रो काम गर्यो, देशभरि जनताको हृदयमा बसेको छ कुलमान, त्यो कुलमानलाई अपमान गर्ने र निकाल्नको लागि यति धेरै जोड गर्यो सरकारले। सुरुमै डेडिकेटेड ट्रङ्क लाइन, जनताले पनि विरोध गर्यो, हामीले पनि विरोध गर्यौँ। आखिरमा त्यहाँ उनीहरू सफल हुने काम गरेका थिएनन्, सफल भएनन्।
त्यसो त पछिल्लो समय कंग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पनि पदबाट हटाउने प्रयासमा थिए, तर उनीहरूको प्रयास सफल हुन सकेन। यसपटक माओवादी केन्द्र र रासोपा त विरोधमा थिए नै, सीके रावत र उपेन्द्र यादवले पनि समर्थन नगरेपछि ओली देउबाको चाहना पूरा हुन सकेन।
संवैधानिक परिषद भन्ने छ, संवैधानिक परिषदबाट त्यो एउटा महिला जुन फेरि हिजो कङ्ग्रेस र एमाले नै उपसभामुख बनाउन मद्दत गरे हो, फेरि उनको सामान्य हुन्छ नि सोझो भएर गरेको सामान्य टेक्निकल त्रुटि त छ, तर हटाउन पर्ने खालको न कुनै कानुनी, न कुनै राजनैतिक, न कुनै नैतिक आधार छ। तर पनि उहाँहरूले हटाउनलाई दिलो ज्यानले लाग्नुभयो र हस्ताक्षर अभियान चलाउन थाल्नुभयो, महाअभियोग लगाउने भएर। त्यो जनतालाई पनि स्वीकार्य थिएन, हामीलाई पनि स्वीकार्य थिएन। हामीले खबरदार गऱ्यौँ, एउटा महिला, त्यो पनि जनजातिको, जो बच्चाहरूलाई स्याहार सम्भार गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त महिलालाई अहिले जबरजस्त हटाइयो भने यसको परिणाम घातक हुन्छ भनिसकेपछि त्यसबाट नै सरकार पछि हट्नु पर्यो, कुलमानबाट नै पछि हट्नु पर्यो, इन्दिराको केसबाट नै पछि हट्नु पर्यो। त्यसपछि पनि उहाँहरू अब पछि गएर त खुलेआम प्रधानमन्त्रीले पार्लियामेन्टमा हामीले हटाउन खोजेकै होइन भन्नुभयो, पार्लियामेन्टमा एकछिन हाँसो चल्यो क्या, हटाउन हस्ताक्षर गरिसकेको छ, हुँदै होइन भनेपछि अब प्रधानमन्त्री त ढाँट्नेमा त नेपालको एक नम्बरै हुनुहुन्छ। उनी ढाँट्न सिपालु, म ढाँटिन सिपालु। फेरि म सजिलै ढाँटिनीमा पर्ने भएँ। म चाहिँ मिठो कुरा गरेपछि होला त नि भनिहाल्ने म चाहिँ। ऊ चाहिँ फेरि भित्रबाट छुरा लिएर अगाडि चाहिँ मिठा कुरा गर्ने। तर यो कुरा अब बिस्तारै जनताले सबैले बुझ्दै गएका छन्।
ओलीको एकपछि अर्को प्रयास असफल हुँदा प्रचण्ड दङ्ग छन्। उनी दङ्ग हुनुमा ओलीलाई रोक्न सक्नु मात्रै कारण छैन, विदेशीले उनलाई गरेको प्रशंसा पनि छ। उचालिँदै प्रचण्ड। कसैले प्रशंसा गरिदियो कि दङ्ग पर्ने बानी प्रचण्डको छ। उनी आफै पनि आफू अलि बढी भावनात्मक रहेको कुरा बेला बेलामा स्वीकार गर्ने गर्छन्। त्यसमा पनि पछिल्लो समय विदेशीले नै उनलाई प्रधानमन्त्री भन्दा पनि माथिको नेता भनिदिएपछि उनमा अहिले खुसीको सीमै छैन। विदेशीहरू आफ्नै प्रधानमन्त्री भन्दा पनि आफूलाई किन माथि भन्दै फुर्काउँदै छन् भन्ने कुराको कारण खोज्नुको अर्थ विदेशीकै प्रशंसामा लट्ठिनु पनि बुझि नसक्नु छ।
मैले भन्ने गरेको छु एउटा, म यति छिटो प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने विश्वले ठानेको थिएन मलाई, किनभने अहिले विश्वले योभन्दा अलिक बढी भनेको भन्ने सुनिन्छ होला, यहाँ मिडिया नै हुनुहुन्छ, विश्वकै ध्यान आकर्षण भएको छ। म एउटा मात्रै भन्छु, म प्रधानमन्त्रीबाट निक्लेपछि ब्रिटिस इङ्ल्यान्डको राजदूतले एउटा पत्र ल्याउनु भयो, ब्रिटिस प्रधानमन्त्रीको पत्र, प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो त्यो। म कहाँ लिएर आउनुभयो राजदूत खुमलटार, भने यो त प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, तपाईँले कहाँ म कहाँ लिएर आउनुभयो भने मैले। राजदूतले भन्नुभयो तपाईँ प्रधानमन्त्री हुनुहोस् या प्रधानमन्त्री नहुनुहोस्, तपाईँ प्रधानमन्त्रीभन्दा माथिको नेता भएको हुनाले तपाईँकै हातमा दिनु, तपाईँकै हातमा दिनु भनेर प्रधानमन्त्रीले भन्नुभयो। एउटा सानो उदाहरणले विश्वले हामीलाई कसरी चिन्दैछ, चिनेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ।
देशभित्र प्रचण्ड र ओली आरोप प्रत्यारोप गर्नु स्वाभाविक हो। प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताबीचको बहसले देशलाई सही मार्गमा पुग्न सहयोग पनि गर्ला। तर विदेशी राजदूतले नेताको घर घर चाहर्दै नेताको स्तुतिगान गर्दा मक्ख पर्नुभन्दा उनीहरूलाई उनीहरूको कूटनीतिक मर्यादा र उनीहरूको सीमितता स्मरण गराउनु नेताको कर्तव्य हो, जुन कुरा प्रचण्ड आफैले पनि स्मरण गर्नु आवश्यक छ।
दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकारबाट भ्रष्टाचार विरुद्ध फायर चल्दा नयाँ गठबन्धन बनाएको बारम्बार दावी गर्ने गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी धमाधम पक्राउ पर्न थालेपछि कङ्ग्रेस एमाले संवाद सुरु भएको र नयाँ गठबन्धन गर्ने सहमति भएको प्रचण्डको बुझाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरण नेपाली कङ्ग्रेससँग जोडिएको विषय हो। यसै कारण पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि प्रतिजवाफमा उत्रिन थालेका छन्। प्रचण्डलाई घुमाउरो जवाब दिँदै देउवा कङ्ग्रेस एमाले गठबन्धनको पक्ष पोषणतर्फ केन्द्रित हुन थालेका हुन्। प्रचण्ड प्रधानमन्त्री हुँदाको बखत सत्ताका लागि कचकच हुने गरेको स्मरण गर्दै देउवा ओलीसँगको सहकार्यबाट मुलुक र जनता नै आनन्दित भइरहेको टिप्पणी गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले र नेपाली कंग्रेसको नयाँ समीकरणपछि प्रतिपक्षी कित्तामा पुगेको माओवादी केन्द्र गठबन्धनप्रति उग्र बनेको अवस्था छ। निवर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई अप्राकृतिक र अस्वाभाविक भन्दै आइरहेका छन्। नयाँ सरकार बनेपछि संसद र सडकबाटै आलोचनात्मक अभिव्यक्ति दिइरहेका प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली लक्षित कटाक्ष गर्दै आएका छन्।
सरकारका प्राथमिकता हेर्दा यसले गर्न नपर्ने सबै गर्ने, तर गर्न पर्ने केही नगर्ने जस्तो देखिन थालेको छ। म छक्क पर्छु, यस्तो समस्या, यस्तो के समस्या छ प्रधानमन्त्रीजीलाई, जहाँ अलिकति सेतो छ, जहाँ अलिकति सफा छ, आशा छ, जहाँ केही सम्भावना छ, त्यही प्रधानमन्त्रीजीलाई समस्या छ। जहाँ व्यथिति छ, विकृति छ, त्यहाँ प्रधानमन्त्रीलाई समस्या छैन। त्यसमा त्यति धेरै मतलब पनि छैन।
प्रचण्डले आफू नेतृत्वको सरकारबाट भ्रष्टाचारी विरुद्ध फायर चल्दा नयाँ गठबन्धन बनाइएको बारम्बार दावी गर्ने गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी धमाधम पक्राउ पर्न थालेपछि कंग्रेस एमाले संवाद सुरु भएको र नयाँ गठबन्धन गर्ने सहमति भएको प्रचण्डको बुझाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरण नेपाली कंग्रेससँग जोडिएको विषय हो। यद्यपि प्रचण्डले सत्ता परिवर्तनको विषयलाई लिएर सधैँ एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै प्रहार गर्दै आए, तर कंग्रेससँग भने प्रचण्ड सधैँ नरम रहने रणनीतिमा छन्।
बाहिर पत्रै पर्दा छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री, मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान, मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ। आज मेरो त्यो स्थिति छ।
तर प्रचण्डले सरकार बनेको 2 महिना बढी भइसक्दा पनि गठबन्धनमाथि आलोचना गर्न नछोडेपछि कंग्रेस सभापति शेरबहादुर देउवा पनि प्रतिजवाफमा उत्रिन थालेका छन्। प्रचण्डलाई घुमाउरो जवाफ दिँदै देउवा कंग्रेस एमाले गठबन्धनको पक्ष पोषणतर्फ केन्द्रित हुन थालेका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदाको बखत सत्ताका लागि कचकच हुने गरेको स्मरण गर्दै देउवा ओलीसँगको सहकार्यबाट मुलुक र जनता नै आनन्दित भइरहेको टिप्पणी गर्छन्।
हामी दुईटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हो, एमाले र नेपाली काङ्ग्रेस पार्टी। दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई। तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईवटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि छन्। त्यस कारण दुईवटा पार्टी मिलेर चाहिँ नि देशभरिमा एउटा सकारात्मक सन्देश दिएको छ। तर अब हामीले काम पनि त्यही अनुसार गर्नु पर्यो। काङ्ग्रेसले कामै गर्दैन भन्छन् फेरि, है विचार गर्नुहोस्, काङ्ग्रेस गफबडी गर्छ, काम गर्दैन, खाइदिँदैन अरू पार्टीले फेरि। त्यस कारण चाहिँ काङ्ग्रेसले पनि काम गर्नु पर्यो, जनतासित सम्पर्क बढाउनु पर्यो, जनताको दिल जित्नु पर्यो, जनताको कामहरू गर्नु पर्यो।
मुख्यतः नेपाली कंग्रेस र नेकपा एमाले संसदको पहिलो र दोस्रो ठूलो दल हो। लोकतान्त्रिक व्यवस्थामा दुई ठूला प्रतिस्पर्धी दलहरूले सरकार बनाउनुलाई अस्वाभाविक मानिन्छ। यस्तो अवस्थामा सरकार मनोमानी ढंगले चल्न सक्ने र निरङ्कुशताको खतरा पैदा हुन सक्ने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको बुझाइ छ। तर कंग्रेस एमाले भने सुशासन र स्थिरताका लागि एकै ठाउँमा उभिएको दावी गरिरहेका छन्। यद्यपि हालसम्मको गतिविधि हेर्दा सरकार भ्रष्टाचार आरोपप्रति रक्षात्मक र प्रतिपक्षलाई पेल्ने रणनीतिमा देखिन्छ। पछिल्लो समय यसैलाई पक्षपोषण गर्न देउवा पनि सरकार र गठबन्धनको महिमा गान गर्न थालेका छन्। प्रचण्डको आफ्नै दावी, कंग्रेस एमालेको गठबन्धन बन्नु अघि देउवा र ओलीले साना दललाई ठेगान लगाउन संविधान संशोधनसम्मको सहमति गरेका थिए। यो विषय राजनैतिक वृत्तमा छलफलको केन्द्र पनि बनिरहेको छ। तर संविधान संशोधनको विषयमा माओवादी केन्द्र सकारात्मक छैन। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार परिवर्तनको विषयमा भ्रष्टाचार विरुद्ध एक्सन लिँदा आफूलाई हटाइएको दावी गर्न पनि छोडेका छैनन्। सत्तामा रहँदा भ्रष्टाचार विरुद्ध निर्मम कदम चालेको विषयलाई नै हतियार बनाएर जनतामाझ गइरहेको प्रचण्डले माओवादीप्रति आकर्षण बढेको निष्कर्ष निकालेका छन्।
अगाडि बढ्नुहोस्, आन्दोलन गर्नुहोस्, हामी साथमा छौँ भन्न आउँछन्। अनि चोक चौतारीमा, चिया पसलमा माओवादीले राम्रो गर्न खोज्दा खोज्दै हटाए काङ्ग्रेस एमाले भनेर हामीप्रति सहानुभूति, हाम्रै मान्छेको होइन, बरु हाम्रै मान्छे त क्लियर त्यति धेरै छैनन् देशभरि। अझै सर्वसाधारण जनतामा चाहिँ त्यो सकारात्मक भाव। अस्ति म मोरङ, सुनसरी र झापा जाँदा मैले तपाईँहरूसँग भन्दाखेरि मलाई चाहिँ 64को झल्को आयो अरे। जय जयकार छ, नाराबाजी छ, राति पनि मान्छेहरू चाहिँ पुरा भिडमभिड भएर अध्यक्षको स्वागत गर्नु भनेर बसेका छन्।
पछिल्लो कार्यकालमा आफूले गरेको कामहरूको प्रभावकै कारण अहिले देशभर माओवादी प्रवेशको लहर चलिरहेको पनि प्रचण्डको दावी छ।
एकैचोटि एउटा पालिकाबाट 1000 काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता पार्टी प्रवेश गरे। अनौठो, सरकारबाट छोडेपछि यो माओवादीमा प्रवेश गर्ने हतारो। झापाको नि तपाईँहरूले हेर्नुभयो, 43 वर्षदेखि एमाले काम गरेका नेताहरू पनि उनको नेतृत्वमा 400 भन्दा बढी एकैचोटि पार्टी प्रवेश। त्यही दिन कैलालीमा फेरि सयौं पार्टी प्रवेश गरे। भन्दाखेरि जो जनताले कुरा बुझ्यो को सही हो राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा भन्ने जनताले कुरा बुझ्दै गएको देख्दा हामी खुसी छौँ।
खासगरी भ्रष्टाचार र सुशासनको विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्षबीच मतभेद छ। यसपछि आफूलाई राम्रो काम गर्दा गर्दै हटाइएको भन्दै प्रचण्ड पार्टीबाटै निर्णय गरेर देशव्यापी भ्रमणमा निस्किए। यस क्रममा प्रचण्डले पछिल्लो समय माओवादीप्रति आकर्षण बढेको निष्कर्ष निकालेका छन्।
दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा ओली भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट नहुने कुराले निकै चिन्तित थिए। आफ्नो महासभा भ्रमणलाई खल्लो मानिरहेका उनले मोदीसँगको भेटवार्ताका लागि धेरै उपाय लगाए। अन्ततः प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री मोदीसँग भेटघाट हुने, भेटवार्ता हुने निश्चित भएको छ। नेपाली पक्षको लामो प्रयास र गृह कार्यपछि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आइतबार साँझका लागि भेटवार्ता तय भएको बताइएको छ। भेटका लागि नेपाली पक्षबाट धेरै अघिदेखि गृह कार्य भएको थियो। भारतीय पक्षबाट शुक्रबार सकारात्मक सन्देश आएपछि भेटको वातावरण बनेको हो। ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्रीसँग पहिलो पटक भेट हुन लागेको। यसअघि थाइल्यान्डमा तय भएको बिमस्टेक बैठकमा ओली र मोदीबीच भेटवार्ता हुने भनिए पनि बैठक नै स्थगित भएको थियो। हेरौँ यो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका प्रधानमन्त्री केपी शर्मा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट नहुने कुराले निकै चिन्तित थिए। आफ्नो महासभा भ्रमणलाई खल्लो मानिरहेका उनले मोदीसँगको भेटवार्ताका लागि धेरै उपाय लगाए। अन्ततः प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने भएको छ। महासभाको सेरोफेरोमा ओली र मोदीबीच साइडलाइन वार्ता हुने भएको हो। मोदीसँगको साइडलाइन वार्ताका लागि नेपालले पुरै शक्ति लगाएको थियो। भेटवार्ताका लागि गरिएको नेपालको प्रस्तावलाई शुक्रबारसम्म भारतले सकारात्मक जवाफ फर्काएको थिएन। त्यसैले पनि ओली खिन्न हुँदै न्युयोर्कतर्फ जाँदै थिए। तर ओली कतारबाट न्युयोर्क नपुग्दै भारतले द्विपक्षीय भेटवार्ताका लागि तयार रहेको सन्देश पठायो। अब कुनै आकस्मिक तालिका परिवर्तन भएन भने ओली र मोदीबीच आइतबार भेटवार्ता हुनेछ।
मोदीसँग भेटका लागि भएका प्रयासहरू। नेपालमा लामो समयदेखि सत्तामा पुग्न वा टिकिरहन भारतसँग निकट हुनु यहाँका दल तथा नेताहरूका लागि अनिवार्य जस्तै बनिसकेको छ। भारतकै इसारामा नेपालभित्र सत्ता उलटपलट हुने आरोप वर्षौंदेखि लाग्दै आएको छ भने एउटा ठूलो तब्का भारतले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्छ भन्नेमा विश्वास गर्दछ। यसै कारण नेपालमा धेरै विदेशी शक्ति राष्ट्रहरूको रुचि देखिए पनि भारतीय हस्तक्षेप बढी छ र उसले देखिने गरी नै यहाँको सत्ता हेरफेरमा भूमिका खेल्दछ। त्यसैले पनि नेपालमा राजनीति गर्ने वा सत्तामा पुग्नेहरू भारतसँग नजिक हुन चाहन्छन्। यसै क्रममा करिब 2 महिना अघि सत्ता सम्हालेका ओलीले पनि भारतीय संस्थापन पक्षसँग सम्बन्ध विस्तारमा चासो दिइरहेका हुन्। यसका लागि उनले सधैँ प्रयासहरू गरिरहेका थिए। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव मार्फत ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिए। भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा मार्फत पनि ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो पुनः पठाए, तर दुई पटककै निम्तोलाई भारतले सकारात्मक जवाफ दिएन। यसलाई मोदी आफूसँग चिडिएको अर्थमा ओलीले लिए। ओली र मोदीबीच थाइल्यान्डमा हुने भनिएको छैटौं बिमस्टेक शिखर सम्मेलनमा साइडलाइन वार्ताको तयारी भएको थियो। तर भदौ 18 र 19 गते हुने भनिएको शिखर सम्मेलन थाइल्यान्डको राजनीतिक उतार चढावका कारण स्थगित भए पनि ओली र मोदी भेट्ने कार्यक्रम सम्भव हुन सकेन। त्यसैले ओली न्युयोर्कमा मोदी भेट्न आतुर थिए। ओली र मोदीबीच भेट गराउन नेपालले विभिन्न पक्षहरूबाट पहल गरिरहेको थियो। परराष्ट्र मन्त्री राणादेखि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका नेपाली प्रतिनिधिदेखि भारत स्थित नेपाली दूतावास समेत यसमा सक्रिय थियो। यी सबै प्रयासका बावजुद नेपाली पक्ष मोदीलाई द्विपक्षीय वार्ताका लागि मनाउन सफल भएको छ। मोदीको तालिका 79औं महासभा भदौ 25 गतेदेखि सुरु भएको छ भने उच्चस्तरीय छलफल भने असोज 8 देखि 12 सम्म चल्नेछ। प्रधानमन्त्री ओली 22 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क पुगिसकेका छन्। राष्ट्रसङ्घले असोज 7 र 8 गतेका लागि समिट अफ the future समेत राखेको छ। यो कार्यक्रममा ओली र मोदीले सम्बोधन गर्दैछन्। त्यसैले यसैको सेरोफेरो पारेर दुई बीच भेटवार्ताको समय मिलाइएको हो। मोदी पनि अमेरिकाकै विल्मिङटनमा 4 मुलुकहरूको संगठन क्वाडमा सहभागी हुन शुक्रबार नै पुगिसकेका छन्। मोदी समिट अफ the फ्युचरमा सम्बोधन गर्न एक दिनका लागि मात्रै न्युयोर्क आउन लागेका हुन्। त्यसैले पनि ओली र मोदीबीच साइडलाइन वार्ता नहुने सम्भावना अधिक थियो। तर शुक्रबार भारतीय पक्षले भेटवार्ता हुने जनाएपछि नेपाली पक्षले तयारी समेत थालिसकेको छ। यो भेटवार्ता बाहेक ओली औपचारिक रूपमा भारतको भ्रमण गर्न चाहन्छन् र यसका लागि उनले निरन्तर प्रयास समेत गर्दै आइरहेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै भारतले औपचारिक भ्रमणमा बोलाउने नजिर जस्तै थियो, तर यसपटक ओलीलाई प्रधानमन्त्रीको हैसियतमा बोलाउन भारतले चासो देखाएको छैन। काङ्ग्रेस र एमाले गठबन्धनबाट बनेको सरकारबीच आधा आधा समय प्रधानमन्त्री हुने सहमति छ। सहमति तलमाथि नभए ओलीपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। ओलीलाई भारतले प्राथमिकतामा नराख्नुको कारण उनीपछि देउवा प्रधानमन्त्री बन्ने भएकाले पनि हुन सक्छ। ओलीको तुलनामा देउवा पहिलेदेखि नै भारतीय संस्थापन पक्षसँग नजिक छन्।
दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउने चर्चा बारम्बार चल्दै आएको छ। गत वैशाखमा नेकपाको हिरक महोत्सवमा नेकपा एमाले मदन भण्डारीलाई गणतन्त्र गौरव पदकबाट सम्मान गरेपछि उनी सक्रिय राजनीतिमा आउने चर्चा झनै व्यापकता पायो। राष्ट्रपतिको दुई कार्यकाल सम्हालेका भण्डारी आफैले पनि सक्रिय राजनीतिमा फर्किने सङ्केत दिँदै आएकी छन्। यसैबीच पूर्व राष्ट्रपति भण्डारीले 2084 को निर्वाचनपछि नेकपा एमालेको तर्फबाट राष्ट्रपति बनाउन सक्नुपर्ने बताएकी हुन्। उनले 2084 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउने गरी काम गर्नुपर्ने बताइन्। आगामी निर्वाचनसम्म एमाले फाउन्डेसनको अग्रसरतामा मुलुकभर जबजको माध्यमबाट अभियान चलाउन आग्रह समेत गरिन्। वर्तमान अवस्थामा एमालेबाट पहिलो महिला प्रधानमन्त्री बन्न सक्नेमा सबैभन्दा बढी सम्भावना पूर्व राष्ट्रपति भण्डारीकै हो। ओलीले भण्डारीलाई नै पहिलो महिला प्रधानमन्त्री बनाउन खोजेको हो त? अड्कलबाजीहरू यति बेला भइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा आउने चर्चा बारम्बार चल्दै आएको छ। गत वैशाखमा नेकपाको हिरक महोत्सवमा नेकपा एमाले भण्डारीलाई गणतन्त्र गौरव पदकबाट सम्मान गरेपछि उनी सक्रिय राजनीतिमा आउने चर्चाले झनै व्यापकता पायो। राष्ट्रपतिको दुई कार्यकाल सम्हालेकी भण्डारी आफैले पनि सक्रिय राजनीतिमा फर्किने संकेत दिँदै आएकी छन्। 7 वर्ष राष्ट्राध्यक्षको जिम्मेवारी निर्वाह गरेर 2 वर्ष अघि विदा भएकी भण्डारीले सरकारी सुविधा नलिने घोषणा गरेर त्यस बेला नै राजनीतिमा फर्किने संकेत गरेकी थिइन्।
2079 फागुन 29 गते राष्ट्रपतिबाट विदा भएपछि उनले सक्रियता बढाउँदै आएकी छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै भण्डारीले 2084को चुनावबाट एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै बनाउनु पर्ने समेत बताइन्। आगामी निर्वाचनसम्म एमाले फाउन्डेसनको अग्रसरतामा मुलुकभर जबजको माध्यमबाट अभियान चलाउन आग्रह पनि गरिन्।
हामीले जनताको बहुदलीय जनवाद लागू गर्ने भनेको राष्ट्रिय पुँजी राम्रोसँग राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने भन्ने नै हो। तर राष्ट्रिय अर्थतन्त्र अहिले बलियो भइरहेको जस्तो देखिँदैन केही सूचकहरूले, जस्तो राष्ट्रिय ऋण बढिरहने, त्यस्तै गरेर चाहिँ आयात वृद्धि हुने, हामीले त्यसलाई चाहिँ सन्तुलन गर्न नसक्ने, कमसेकम सन्तुलन व्यापारमा पनि सन्तुलन हुनुपर्छ।
त्यस्तै गत जेठ 16 र 17 गते भएको 23 जनवर्गीय संगठनको राष्ट्रिय महिला भेला पनि भण्डारीको प्रमुख आतिथ्यतामा गरिएको थियो। एमालेका केही नेताहरूले पनि आगामी महाधिवेशनबाट भण्डारीलाई पार्टी अध्यक्ष बनाउनु उचित हुने बहस चलाइरहेका छन्। भण्डारी पुनः राजनीतिमा सक्रिय बन्न सक्ने पहिलो आधार मदन भण्डारी र जबजको विरासत भएको एमालेका थुप्रै नेता कार्यकर्ताले चर्चा गर्ने गरेका छन्। मदनले अगाडि सारेको जबजको सिद्धान्तको जगमा एमाले संसदीय राजनीतिमा ठूलो दलका रूपमा स्थापित भएकाले राष्ट्रपति भइसकेपछि पनि विरासतका रूपमा विद्यालय प्रमुख नेतृत्व स्वीकार्न र पार्टीलाई स्थापित गर्न सहज हुने बुझाइ एमालेको ठूलो पंक्तिमा छ। मदनको विचारलाई सामाजिक काम र विकास मार्फत जोड्न मदनकै नाममा फाउन्डेसन, प्रतिष्ठान, स्पोर्ट्स एकाडेमी, स्वास्थ्य प्रतिष्ठान, प्राविधिक शिक्षालयदेखि विश्वविद्यालय स्थापना गर्ने सम्मको काम एमाले गरेको छ। भण्डारी स्वयंले पनि जबजको माध्यमबाट अभियान चलाउन आग्रह गरिसकेकी छन्। उनले राष्ट्रपति भएकै बेला राजनीतिको कमब्याकका लागि आधार बनाइसकेको धेरैको विश्लेषण छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले संसदबाट पारित गरेर पठाएको नागरिकता विधेयक रोकेर निष्क्रिय बनाएकोमा उनीमाथि संविधान उल्लङ्घन गरेको आरोप लागेको थियो। भण्डारीको समर्थकले भने संविधानभन्दा माथि उठेर राष्ट्र बचाउन देशको अभिभावकीय भूमिका खेलेको भन्दै उनको बचाउ पनि गरेका थिए। त्यही बेला एमालेभित्र भण्डारी पुनः सक्रिय राजनीतिमा आउने चर्चा भएको थियो। केही समय अघि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले नेपालमा पहिलो प्रधानमन्त्री बनाउन चाहेको बताएपछि भण्डारीको चर्चा भएको थियो।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
ओलीको उक्त अभिव्यक्तिपछि पहिलो महिला प्रधानमन्त्रीको रूपमा नेपाली कंग्रेसका नेता तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको पनि चर्चा भएको थियो। तर उनले आफू प्रधानमन्त्री बन्ने लाइनमा नभएको बताइसकेकी छन्।
पहिलाको 2 वर्ष ओलीजीले लिड गर्नुहुन्छ भने बाँकीको समय चाहिँ देउवाजीले लिड गर्नुहुन्छ। र हामीले चाहिँ के के को लागि हामीले चाहिँ यो गभर्मेन्ट बनाएको छौँ भनेर हामीले लेखेको पनि छौँ। र यसमा चाहिँ एउटा यसको पक्ष चाहिँ संविधानको रिभ्यू पनि हो र यसमा रिभ्यू भनेर हामीले जुन मूल मर्म छ त्यसलाई चाहिँ हामी चेन्ज गर्दैनौँ।
एमालेबाट पहिलो महिला प्रधानमन्त्री बन्न सक्नेमा सबैभन्दा बढी सम्भावना पूर्व राष्ट्रपति भण्डारीकै हो। ओलीले भण्डारीलाई नै पहिलो महिला प्रधानमन्त्री बनाउन खोजेको एमाले जनको अड्कलबाजी छ। दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी विद्या भण्डारीको चाहना पनि देशको कार्यकारी हुनेछ। भण्डारी चाँडै सक्रिय राजनीतिमा आउने र 84को निर्वाचनपछि भण्डारी प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने धेरैको बुझाइ छ। भण्डारीले पनि राज्यको नेतृत्व लिन महिला अघि सर्नुपर्ने दावी गर्दै आएकी छन्।
व्यापक सहभागिता रहेको यस कार्यक्रममा म के जोड दिन चाहन्छु भने नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
एमालेका प्रभावशाली नेताहरू विष्णु पौडेल, भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतसँग पनि भण्डारीको व्यक्तिगत सम्बन्ध मानिन्छ। भण्डारीसँगको सम्बन्धका कारण पार्टी फुट्दा पनि योगेश एमालेमै रोकिएको एकाथरीको बुझाइ छ। राष्ट्रपति हुँदा मुख्यमन्त्री, मन्त्री, सांसद, मनोनित सांसद, संवैधानिक नियुक्तिदेखि पार्टीका मनोनित केन्द्रीय सदस्यसम्म भण्डारीको कुरा सुन्नुपर्ने बाध्यतामा ओली पर्दै आएकाले उनी सक्रिय राजनीतिमा आउँदा शक्तिशाली नेताकै रूपमा स्थापित हुन सक्ने बताइन्छ। तर राष्ट्र प्रमुख भइसकेको व्यक्ति सामान्यतः सक्रिय राजनीतिमा आउँदैनन्। पूर्व राष्ट्रपति रामवरण यादव पनि राजनीतिबाट टाढै छन्। तर पछिल्लो सक्रियताले ढिलो चाँडो पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने हो कि भन्ने प्रश्नलाई थप बल पुर्याएको छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ रवि लामिछानेको। सहकारी ठगी प्रकरणको विषय अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन बुझाइसकेको छ। भदौ 31 गते संसदमा बुझाइएको प्रतिवेदनमा गोर्खा मिडियाका सञ्चालक जीवी राईसँग प्रबन्ध निर्देशक रवि लामिछानेमाथि कारवाहीको सिफारिस गरिएको छ। प्रतिवेदनमा कङ्ग्रेस सांसदहरूले आरोप लगाए जस्तै रकम नै माग गरेर रविले सहकारीको रकम अपचलन गरेको भने देखिँदैन। यो कार्यमा जीवी राईको मुख्य संलग्नता देखिएको छ। तर जीवी मार्फत भएको रकमलाई खर्च गरे बापत रवि कारवाहीको भागीदार बन्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यसैबीच नेपाल प्रहरीले पोखरा स्थित सूर्य दर्शन सहकारीको रकम ठगी प्रकरणमा रवि विरुद्ध पूरक उजुरी लैजाने भएको छ। हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणको विषय अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन बुझाइसकेको छ। भदौ 31 गते संसदमा बुझाइएको प्रतिवेदनमा गोर्खा मिडिया प्रालीका सञ्चालक जीवी राईसहित प्रबन्ध निर्देशक रवि लामिछानेमाथि कारवाहीको सिफारिस गरिएको छ। मुख्य गरी जीवी राईले गैर कानुनी तवरले विभिन्न सहकारीबाट अर्बौं रकम गोर्खा मिडिया प्रालीमा भित्राएको र रवि सहितको सञ्चालक समितिले उक्त रकम खर्च गरेको समितिको ठहर छ। यही कारणले रविमाथि पनि कारवाही गरिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। रवि गोर्खा मिडिया प्राली अन्तर्गतको ग्यालेक्सी टिभीमा कार्यरत रहँदा 65 करोड रकम खर्च भएको उल्लेख गर्दै कारवाही सिफारिस गरिएको हो। तर यो सिफारिसलाई रासोपा र रविले भने हल्का रूपमा लिइरहेका छन्। मुख्यतः सहकारीबाट रकम जीबीले भित्राएकाले कार्यालय सञ्चालकका क्रममा खर्च गरिनु रविको दोष नभएको रासोपाको जिकिर छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
प्रतिवेदनमा कंग्रेस सांसदहरूले आरोप लगाए जस्तै रकम नै माग गरेर रविले सहकारीको रकम अपचलन गरेको भने देखिँदैन। यो कार्यमा जीबी राईको मुख्य संलग्नता देखिएको छ। तर जीबी मार्फत आएको रकमलाई खर्च गरे बापत रवि कारवाहीको भागीदार बन्नु पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्ष विभाजित छन्। यस विषयमा रासोपा र अन्य दलहरूको विश्लेषण पनि फरक छ। सत्तारूढ दल कंग्रेस र एमाले सहकारीबाट आएको रकमलाई रविले एकल हस्ताक्षर मार्फत खर्च गरेका कारण कारवाहीको भागीदार हुनै पर्नेमा जोड दिइरहेका छन्। तर उता रवि भने सहकारी प्रकरणमा आफू निर्दोष रहेको जिकिर गर्दै गोर्खा मिडियाको नामबाट आफूलाई कारवाही गर्न खोजिएको तर्क गरिरहेका छन्।
उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि।
हुन त रविमाथि कारवाहीका लागि भएको सिफारिसको विषयमा विभिन्न पक्षबाट भिन्न भिन्न तर्क आइरहेका छन्। समितिमा बयान दिएका केही सहकारीकै पदाधिकारीले पनि नक्कली ऋणी खडा गरी रविको नाममा करोडौं रकम गएको उल्लेख गरेका छन्। तर त्यसलाई प्रमाणित गर्ने कागजी आधारहरू भने नभएको बयानमा बताइएको खुलेको छ। यद्यपि रविले भने आफू निर्दोष रहेको बताउँदै यसको दोष सबै जीवी राईमाथि नै थोपर्ने गरेका छन्। तर जे होस्, सरकार समितिको सिफारिस अनुसार रविमाथि कारवाही गर्न अघि बढिसकेको छ।
सङ्घीय संसदको मिति 81/6/2 को पत्रसाथ प्राप्त सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयहरूमा लेखी पठाउने भन्ने।
त्यो बैठकमा चाहिँ विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ। र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
बयानको अधिकांश प्रश्नमा आफूले ऋण नलिएको र निर्दोष रहेको दावी गरे पनि रविले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रकम अपचलन गरेको ठहर भइसकेको छ। समितिमा सर्वसम्मतिबाट पारित भएको प्रतिवेदनले सहकारीबाट गोर्खा मिडियामा गएको रकम व्यवस्थापकीय जिम्मेवारी सम्हाल्ने क्रममा रविबाट अपचलन भएको भन्ने तथ्यलाई काट्न नसकिने दावी पेश गर्दै प्रचलित कानून अनुसार कारवाही गरिनुपर्ने सिफारिस भएको हो। रवि विरुद्ध पूरक उजुरी पनि। नेपाल प्रहरीले पोखरास्थित सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा रवि विरुद्ध पूरक उजुरी पनि लैजाने भएको छ। छानबिन समितिले रविलाई कारवाही सिफारिस गरे पनि सूर्यदर्शन सहकारीकै प्रकरणमा पनि थप अनुसन्धानका लागि प्रहरीले पूरक उजुरी लैजाने भएको हो। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा यसअघि नै अदालतमा मुद्दा दर्ता भइसकेको छ। थप अनुसन्धान गर्नुपर्ने अवस्थामा हिनामिनामा संलग्न देखिएकाहरूलाई पूरक अभियोग लैजान मिल्ने कानुनी व्यवस्था छ। यही अनुसार पनि रवि विरुद्ध प्रहरीले पूरक उजुरी लैजाने भएको हो। संसदीय छानबिन समितिको सिफारिसको आधारमै पूरक अभियोगको तयारी गर्न केन्द्रले कास्की प्रहरीलाई निर्देशन दिइसकेको छ। छानबिन समितिको बयानपछि पनि प्रहरीले सूर्यदर्शन सहकारीकै केसमा रविमाथि यसअघि पनि सोधपुछ गरेको थियो। तर समितिको प्रतिवेदन पेश भएर कारवाही सिफारिस भइसकेपछि पनि रविमाथि थप अनुसन्धान हुने भएको हो।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।